हालेलुया, आमेन। हामीले अघिल्लो हप्ता हामी फेथ, सिम्पल फेथको विषयमा, साधारण विश्वासको विषयमा हामीले कुरा गर्दै थियौँ। अनि मैले त्यतिखेरै भनेको थिएँ, साधारण विश्वासलाई परमेश्वरले असाधारण तरिकाले प्रयोग गर्नुहुन्छ। आमेन, हालेलुया। तर लाइक सेम साधारण विश्वासलाई प्रयोग गर्नको लागि चाहिँ असाधारण मानिस बन्नुपर्छ। आमेन, हालेलुया। बहुत इन्ट्रेस्टिङ छ होइन? विश्वास चाहिँ प्रभुले विश्वासको कुरा आउँदै गर्दा चाहिँ प्रभुले जहिले पनि सिम्पल फेथको कुरा गर्नुभयो, साधारण विश्वासको कुरा गर्नुभयो होइन? साधारणभन्दा साधारण होइन, प्रभुले यसै होइन, उहाँ प्रभुले यसै भनौँ हुन्छ नि, जस्तै प्रभुले बोलेरै अन्जिरको रुखलाई सुकाइदिनु भयो होइन, प्रभुले बोलेरै आँधीलाई शान्त पारिदिनु भयो। अहिले यहाँ भल बाढी आयो भने हामीले के गर्नुपर्छ? त्यसलाई शान्त पार्न कुट्टो, कोदालो, झम्पल होइन, के के हुन्छ बोकेर गएर प्लास्टिक लगेर बार्नुपर्छ। तर प्रभुले चाहिँ साधारण तरिकाले बोलेरै सबै कुरालाई कार्यमा ल्याउनु भयो। आमेन, हालेलुया। प्रभुले खोजेको तपाईँ र ममा भएको विश्वास पनि भयङ्कर विश्वास होइन, भयङ्कर कुरा होइन, हुन्छ नि ठुलो कुरालाई होइन। प्रभुले पनि साधारण कुरालाई, साधारण विश्वासलाई प्रभुले म प्रयोग गर्छु भन्नुभयो। आमेन। चेलाहरूले आएर सोध्दैछ, प्रभु हाम्रो विश्वास बढाइदिनुहोस्। चेलाहरूलाई चाहिँ के लागेको थियो होला भन्दाखेरि यो हाम्रो अहिले म्युजिक यो सिस्टमको साउन्ड बढाएको जस्तो स्वाट्टै बढाउँदाखेरि फुत्तै बढ्ने होइन, घटाउँदा घट्ने। तर प्रभुले भन्नुभयो, यदि तिमीसँग रायोको दाना जत्रो विश्वास छ भने तिमीले जे भन्छौ त्यही तिम्रो निम्ति हुनेछ भन्नुभयो प्रभुले। आमेन। अनि यो चाहिँ सिम्पल फेथ हो, साधारण विश्वास हो। तर अब म तपाईँलाई अर्को पाटोमा लगेर जान्छु है त। साधारण विश्वास चाहिँ असाधारण व्यक्तिले मात्र प्रयोग गर्न सक्छ। आमेन, हालेलुया। साधारण विश्वास, सिम्पल कुरा चाहिँ साधारण व्यक्तिले मात्रै प्रयोग गर्न सक्छ। अब तपाईँलाई वैज्ञानिकको, साइन्टिस्टहरूको घरमा तपाईँ अथवा उनीहरूको ठाउँमा तपाईँ जानुभयो भनेदेखिलाई चाहिँ उनीहरूलाई चाहिँ हरेक कुरा प्रयोग गर्नुपर्छ। उनीहरूलाई चाहिँ एभ्रिथिङ प्रमाणित भएको कुराहरू हुनुपर्छ होइन। इन्टेलेक्चुअल नलेज भएको मान्छेहरूलाई, सांसारिक बुद्धि ज्ञान भएको मान्छेहरूलाई चाहिँ यो साधारण विश्वासले उनीहरूलाई हुँदैन। अब कतिचोटि हामी सुसमाचार प्रचार गर्न जान्छौँ अनि येशू ख्रीष्टको बारेमा हामी सुनाउँछौँ, येशूले तपाईँलाई मुक्ति दिनुहुन्छ भनेर हामी भन्छौँ। अब इन्टेलेक्चुअल नलेज भएको मान्छे, बौद्धिक व्यक्तिले यो कुरालाई मान्दै मान्दैन। कसरी उसले हामीलाई होइन मुक्ति दिनु सक्छ? उनीहरूसँग हजारौँ प्रश्न हुन्छ। तर तपाईँ र मलाई प्रब्लम छैन, किन तपाईँ हामी साधारण व्यक्ति, तर हामीसँग असाधारण विश्वास छ। हामी सिम्पल फेथलाई हामी रिसिभ गर्न सक्यौँ। हालेलुया। त्यही भएर प्रभुले भन्नुभयो, म संसारका तुच्छहरूलाई गनिएकाहरूलाई तानेर ल्याउँछु अनि कहाँ राख्नेछु? संसारका बुद्धिमानहरूलाई मूर्ख तुल्याउनको लागि संसारका तुच्छ कुरालाई चुनेर म त्यो ठाउँमा राख्नेछु। आमेन, हालेलुया, आमेन। नत्र किन आज संसारमा क्रिस्चियनिटी बढिराखेको छ? प्रभुले साधारण मान्छेलाई चुनिराख्नु भएको छ। तर थोरै मात्रै वैज्ञानिकहरू अथवा साइन्टिस्टहरू, डक्टरहरू, पाइलट हुन्छ नि, जति पनि इन्टेलेक्चुअल सांसारिक नलेज भएको मानिसहरू छ, उनीहरूले प्रभु येशू ख्रीष्टलाई इजिली विश्वास गर्नु सक्दैन। किन भन्दाखेरि उनीहरूलाई चाहिँ सांसारिक बुद्धिले उनीहरूसँग प्रश्नहरू छ। तर तपाईँ र हामीलाई प्रब्लम छैन। आमेन, हालेलुया। अब म तपाईँलाई भन्छु, तपाईँ चाहिँ परमेश्वरको नजरमा भयङ्कर व्यक्ति हो, तर संसारको नजरमा चाहिँ तपाईँ मूर्ख व्यक्ति हो। हालेलुया। संसारको नजरमा चाहिँ तपाईँ मूर्ख हो। के खानु शनिबार कुदिराखेको, सङ्गति भन्छ, प्रार्थना भन्छ, कुदेको कुदेको गर्छ होइन, दिन्छ, प्रार्थना गरेर भात आउँछ भन्छ कतिजनाले। प्रार्थना गरेर भात आउँछ। म तपाईँलाई भन्छु, प्रार्थना गरेर नै आउँछ भात। आमेन, हालेलुया, आमेन। एकजना पास्टर बाबुले मलाई यसरी भन्नुभयो, भाइ म त सङ्गति गर्दा गर्दै, प्रार्थना गर्दा गर्दै, आराधना गर्दा गर्दा कहिले धनी भएछु पत्तै लागेन भन्नुभयो। कुनै दिन उहाँको छोरी जन्मिँदाखेरि नि, छोरीलाई पढाउनको लागि कसैलाई 500 रुपियाँ सापट माग्न जाँदाखेरि मान्छेले 5 लाखको गाली लाउँथ्यो अरे क्या। तर त्यही पास्टरसँग आज करोडौँको प्रपर्टी छ। परमेश्वरले उहाँलाई ब्लेस गर्नुभयो। आमेन। 200 रुपियाँले सुरु गरेको बिजनेस आज करोडौँमा करोडौँलाई रिच गरेको छ। हालेलुया। परमेश्वरको फेथफुलनेस। आमेन, हालेलुया। त्यो परमेश्वरले चाहिँ तपाईँ र मलाई, तपाईँ र मेरो चुनाव चाहिँ यस्तो ठाउँबाट गर्नुभयो नि, होइन? संसारले चाहिँ मूर्खै भन्छ क्या। क्रिस्चियन हुने बित्तिकै कतिजना बाइकट गरिदिन्छ, कसलाई गरेको छ? क्रिस्चियन हुने बित्तिकै अब त्यसले छोको पानी चल्दैन, यो तल्लो जात भन्दा गयवार भयो भनेर मान्छेले कतिचोटि भन्छ। किनकि उनीहरूको इन्टेलेक्चुअल नलेजलाई चलाउँछ, उनीहरूको सांसारिक बुद्धिलाई उनीहरूले प्रयोग गर्छ, सांसारिक दक्षता र क्षमतालाई उनीहरूले प्रयोग गर्छ। तर म तपाईँलाई भन्छु, तपाईँ असाधारण व्यक्ति, परमेश्वरको नजरमा चाहिँ तपाईँ भयङ्कर हुनुहुन्छ, तर संसारको नजरमा चाहिँ तपाईँ मूर्ख हुनुहुन्छ। हालेलुया। त्यही भएर तपाईँ र मलाई प्रब्लम छैन विश्वास गर्न। कसैलाई प्रब्लम छ? यीशुले मुक्ति दिनुहुन्छ। हालेलुया। यीशुमा जीवन छ। आमेन। हामीले देखेको छौँ यीशुले लाजरसलाई मुर्दाबाट बिउताएर ल्याउनु भयो। यीशुले शक्तिशाली कुरा अहिले पनि गर्न सक्नुहुन्छ। आमेन। हामी यो कुरालाई विश्वास गर्छौँ। हिजो, आज र सदा सर्वदा हाम्रो परमेश्वर एक समान हुनुहुन्छ। आमेन। हालेलुया। उहाँले जे पनि गर्न सक्नुहुन्छ, उहाँले जे कुरालाई पनि परिवर्तन गर्न सक्नुहुन्छ। म त यसरी भन्छु, अब कतिजनाले पत्याउँछ पत्याउँदैन, तर म चाहिँ पत्याउँछु। परमेश्वरले दिनलाई रात बनाइदिन सक्नुहुन्छ, रातलाई दिन पनि बनाइदिन सक्नुहुन्छ। He is our God. आमेन। हालेलुया। हामीलाई प्रब्लम छैन, हामीलाई प्रब्लम छैन, विश्वास गर्नलाई प्रब्लम छैन। मेरो परमेश्वरले जे पनि गर्नुहुन्छ। आमेन। मरेर 3 दिन भएको लाजरस, इन्टेलेक्चुअल नलेजले पत्याउँछ, साइन्सले पत्याउँछ। मरेको मान्छे, डेथ भइसकेको मान्छे, कुहिँदै गरेको मान्छे, गनाउँदै गरेको मान्छे फेरि बिउतिन्छ होला? साइन्सले पत्याउँछ? कसैले पत्याउँदैन। तर म तपाईँलाई भन्छु, परमेश्वरले गर्न सक्नुहुन्छ। हामी पत्याउँछौँ। आमेन। हालेलुया। सेन्ट प्याट्रिक भन्ने एकजना व्यक्ति हुनुहुन्छ। मैले उहाँको कतिचोटि टेस्टमनी यहाँनिर सेयर गरेँ। उहाँ चाहिँ आयरल्यान्ड भन्ने ठाउँमा मिसनरी भएर जानुभयो। कतिजनालाई थाहा छ आयरल्यान्डमा सर्प पाइँदैन भनेर? पाइन्छ कि पाइँदैन? पाइँदैन त्यहाँ आयरल्यान्डमा। सर्च गर्नुहोस् तपाईँले, आयरल्यान्डमा सर्प पाउँदैन। अनि आयरल्यान्डमा एकचोटि उहाँ त्यहाँनिर मिसनरी जर्नीमा उहाँ जाँदाखेरि एउटा आन्टीको छोरालाई चाहिँ सर्पले टोकेर मारेछ। अनि कहाँ छ त्यो सर्प? खै मऱ्यो छोरा, कहाँ छ त्यो सर्प भन्दाखेरि त्यो आन्टीले त्यहाँनिर छ त्यो सर्प, त्यो त्यतातिर गयो। उहाँ सट्ट झाडीमा गएर ट्याक्कै टिप्नु भएछ सर्प। अबदेखि उता यो ठाउँमा त सर्प त यो ठाउँमा आउनु पाउने छैन। जुन दिन उहाँले श्राप दिनुभयो, हिस्ट्रीले भन्छ, रेकर्डेड हिस्ट्रीले भन्छ, आयरल्यान्डमा आजसम्म सर्प पाइँदैन। आमेन। हालेलुया। एक दिन राजाको छोरा मरेछ, आयरल्यान्डकै राजाको छोरा। अनि सेन्ट प्याट्रिकको पुरा नाम चलेको नि त होइन, रेजिस्टेड मुर्दाहरू कति बिउता बिउता। अनि उहाँलाई बोलायो राजाले, अब मिराकल हेर्ने मान्छे होइन, हेर्नुको लागि अब राजाले बोला, त त अनि खतरा अरे होइन, मुर्दा बिउताउने यस्तो त्यस्तो तेरो बारेमा सुनेको छ। अनि उहाँको छोरा चाहिँ, त्यो राजाको छोरा चाहिँ मरेर 10 दिन भएको रहेछ गाडेको। अनि त मुर्दा बिउछ, म हेर्न चाहन्छु मेरो छोरा 10 दिन बिउताउँछस्, कहाँ छ, लगेर जाऊ मलाई त्यो ठाउँ। लग्यो, खन्यो, खनेर निकाल्यो टाढैबाट, येशूको नाउँमा उठ। 10 दिनको मुर्दा नि तपाईँले हिस्ट्रीमा पाउनुहुन्छ, रेजिस्टेड तपाईँले गुगलमा सर्च गर्नुभयो भने पाउनुहुन्छ, सेन्ट प्याट्रिक 10 दिनको मुर्दा खडा भयो। आमेन। एभ्रिथिङ पोसिबल छ। साधारणभन्दा साधारण विश्वासले असाधारण कामलाई प्रकट गरिदिन्छ। आमेन। अब त्यो साधारण विश्वास प्रयोग गर्नको लागि चाहिँ असाधारण व्यक्ति हुनु पर्यो। हालेलुया। मान्छेले बौला बौला खालको जबसम्म एउटा क्रिस्चियनलाई देख्दैन नि, तबसम्म तपाईँले परिवर्तनलाई ल्याउन सक्नुहुन्न, त्यो साधारण विश्वासलाई प्रयोग गर्न सक्नुहुन्न। होइन भनेदेखिलाई नि उताबाट बाढी आउँदै गरेको बाढीलाई येशूले भन्नुभयो शान्त भइजा। हालेलुया। तर इन्टेलेक्चुअल नलेज भएको मान्छेले चाहिँ कसरी यो आदि शान्त हुन्छ? उसलाई प्रमाण चाहिन्छ, त्यसलाई बात चाहिन्छ। तर मेरो साधारण असाधारण विश्वास बोकेको मान्छेले चाहिँ बोलिदिए पुग्छ। आमेन। हालेलुया, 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 आमेन। हल्का खुस्किएको मान्छेहरू। अब तपाईँलाई भन्ने बाइबलबाट नोआ, कतिजना थाहा छ नोआ? कस्तो खालको पागल थियो होला होइन? सुक्खा डाँडामा गएर डुङ्गा बनाउँदैछ। अब यहाँनिर डुङ्गा बनायो के भन्छ होला मान्छेले होइन? सगरमाथामा गएर डुङ्गा बनायो भने के हुन्छ? कहाँ कुदाउने त्यो डुङ्गा, कहाँ लाने? कस्तो विश्वास थियो सम्झिनु। डाँडामा गएर डुङ्गा बनाउँदैछ, लु बोट टक्की टक बनाउँदैछ। सबैले आउँदा खुस्किएछ यो नुवा बाजे त भन्दा। संसारको नजरमा चाहिँ नि नुवाले पनि कतिचोटि क्रिटिसिजम भोग्यो होला होइन, के गरेको यसले?
होइन, डाँडामा डुङ्गा बनाउँछ, तल समुद्रको छेउमा गएर बना, त्यहाँको कुदाउने त डुङ्गा। तर नोवालाई थाहा थियो, हालेलुया, नोवाले चाहिँ परमेश्वरलाई यस्तो ब्लाइन्डली विश्वास गरेको थियो कि नोवालाई थाहा थियो, हालेलुया, डाँडामा डुङ्गा कुद्दैछ, टक टक टक। साधारण विश्वास, सिम्पल फेथ। तर सिम्पल फेथलाई प्रयोग गर्ने मान्छे चाहिँ असाधारण चाहिन्छ। आमेन, हालेलुया, हालेलुया। नोवा कति चाहिँ त्यो नोवालाई चाहिँ टोक्यो होला क्या त्यहाँको मान्छेले, बौलास बौलास बौलास। तर दिन आयो, बाइबलले भन्छ, तपाईँले हिब्रू 11:7 पदमा पाउनुहुन्छ, विश्वासद्वारा आउने धार्मिकताका उत्तराधिकारी भए। आमेन। अनि थाहा भयो सबै मान्छेहरूलाई, सब पानी आयो नि, जब परमेश्वरले जलप्रलय सुरु गर्नुभयो, सबैको नजरमा ऊ मूर्ख थियो, सबैको नजरमा ऊ पागला पागला खालको थियो। तर जब समय आयो, उसकै परिवार मात्रै बाँच्यो। हालेलुया, आमेन, आमेन। अब तपाईँलाई अझै भन्नु, पत्रुस नयाँ करारमा लास्टै रेडिकल क्या, होइन? कस्तो होला त, यसो मन्दिरमा जाँदा जाँदै कुप्रे, अचम्मै कुप्रो मान्छे बसिरहेछ मन्दिरको अगाडि, राम्रो हेर, येशूको नाममा उठ, मसँग चाँदी पनि छैन, सुन पनि छैन, के दिनु तँलाई, उठ, होइन? हालेलुया, आमेन। अब म तपाईँलाई भन्छु, पत्रुस लास्टै रेडिकल मान्छे थियो। प्रभुले नि खासमा पत्रुसले चाहिँ येशू ख्रीष्टलाई 3 चोटि इन्कार गर्यो। बाइबलमा हेर्नुहुन्छ, इन्कारै गरे क्या, म चिन्दै चिन्दिनँ यो मान्छे को हो को हो भनेर। तर स्टिल प्रभुले गएर पत्रुसलाई गएर तानेर ल्याउनु, किन थाहा छ? पत्रुस चाहिँ लास्टै रेडिकल मान्छे, रातभरि रातभरि जाल हानेको हानेकै छ, केही पाएको छ। प्रभु आउनुभयो, पत्रुस अलिक परतिर गएर त्यहाँ त्यो बिचतिर लगेर त्यहाँ हान क्या। ऊ त त्यसमा त मास्टर थियो नि त पत्रुस त, हो कि होइन भन्नु त? मास्टर थियो पत्रुस, त्यो जाल हान्ने कुरामा मछुवारा, उसको लाइफ टाइम उसले जाल हानेको थियो। अब प्रभु आएर भन्नुहुन्छ, पत्रुस पत्रिकाको परतिर गएर जाल हान त। अब हुन्छ, अब के भन्यो होला होइन, गयो अरे क्या पत्रुस गएर जाल हान्यो। पत्रुस कस्तो रेडिकल थियो तपाईँलाई भन्थ्यो, डुङ्गामा जाँदै गर्दा प्रभु पानीमा हिँडिरहनु भयो, 12 जना चेला चाहिँ हेरे हेरै छ, तपाईँ भनेर बोलाउनु त प्रभु भनेको, छिट्टो क्या खोज्छ, जेमा पनि एक्साइटिङ क्या, बोलाउनु त प्रभु भनेको, लु आऊ, टुई टुई हिँड्यो त पानीमा, होइन? हालेलुया। छिट्टो क्या पत्रुस चाहिँ जेमा पनि। परमेश्वरले त्यही पत्रुसलाई इन्कार गर्दाखेरि पनि गएर प्रभुले पत्रुसलाई तानेर ल्याउनु भयो। आमेन, हालेलुया। अब साधारण फेथ प्रयोग गर्ने मान्छेहरू चाहिँ असाधारण बन्न जरुरी छ। आमेन, हालेलुया। अब इन्टेलेक्चुअल नलेजले, संसारको ज्ञानले, बुद्धिले तपाईँलाई के कुरा भन्छ, this is त्यसले म्याटर गर्दैन। तर तपाईँ परमेश्वरको वचनले के भन्छ, परमेश्वरको वचन अनुसार तपाईँ जिउन थाल्नुहुन्छ भने तपाईँको विश्वासले चाहिँ असाधारण कार्य गर्न थाल्छ। म यो ठाउँमा नि हामीलाई यस्तो जमिनहरू मल्टिट्युड भने नि लाखौँ मानिसहरू प्रभुमा आउनेवाला छ। अब यो अन्तिम समयहरूमा छ, यो समयहरूमा छ लाखौँ मानिसहरू यो चर्चद्वारा बाँच्नेछ। आमेन। कुनै दिन यही ठाउँमा होला 4 जना हालेलुया भन्दै बस्छ, 4 जना। कोही कोही बेला रुनु आउँथ्यो है, ठिकै गऱ्यो कि बेठिक गऱ्यो जस्तो लाग्थ्यो, सेवा सुरु गरेर के गरे गरे जस्तो लाग्थ्यो कतिखेर। तर परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। आमेन। यो त सानो ट्रेलर पनि भन्दिनँ, यो त सानो टिजर हो। लाखौँ मानिसहरू, हजारौँ मानिसहरू यो ठाउँमा आएर प्रभुलाई विश्वास गर्नेवाला छ। आमेन, हालेलुया, आमेन। हामी साधारण मानिसहरू हौँ संसारको नजरमा, तर परमेश्वरको नजरमा हामी भयङ्कर मानिसहरू हौँ। हामी जस्तो कोही छैन। थाहा छ, बाइबलले भन्छ तिमीहरूले परमेश्वरलाई चुनेनौ, तर मैले तिमीहरूलाई चुनेँ। किन परमेश्वरले तपाईँलाई चुन्नुभयो? तपाईँ भिआइपी हो। आमेन। तपाईँ पावरफुल मान्छे हो, त्यही भएर प्रभुले चुन्नुभयो। आमेन, हालेलुया। प्रभुले तपाईँ पावरफुल भएको कारणले चुन्नुभयो, न त किन परमेश्वर स्वर्ग र पृथ्वीको मालिकले आएर तपाईँलाई किन चुन्नु? कतिचोटि आफ्नो योग्यतासँग आफैलाई प्रश्न आउँछ क्या, म पनि यो गर्न सक्छु र, म पनि यस्तो छु होला र, होइन? कतिचोटि लाग्छ क्या, म पनि यति यति पावरफुल छु होला र, यति शक्तिशाली छु होला र, जस्तो हामीलाई कतिचोटि लाग्छ। कतिचोटि मान्छेहरूले हाम्रो परिचय पनि त्यस्तै दिएको हुन्छ, होइन?
त त केही गर्न सक्दैनस्, त त यस्तो छस्, त्यस्तो छस्, उस्तो छस्। तर परमेश्वरलाई तपाईँलाई चुन्नको लागि प्रब्लम छैन। आमेन। तर परमेश्वरको नजरमा चाहिँ तपाईँ प्रेसियस हुनुहुन्छ। हालेलुया। परमेश्वरको नजरमा चाहिँ तपाईँ एकदम बहुमूल्य हुनुहुन्छ अनि प्रभुले तपाईँलाई चुन्नुभयो। आमेन। अब साधारण विश्वासलाई प्रयोग गर्नको लागि असाधारण बन्न थाल्नुहोस्। आमेन। आफैलाई असाधारण तरिकाले प्रकटीकरणमा ल्याउन थाल्नुहोस्। आमेन। हालेलुया। एभ्री स्टेप अब रेडिकल तरिकाले जिउन थाल्नुहोस्। कहाँबाट हुन्छ, कसरी हुन्छ, कहिले नभन्नु। गर्न सक्दिनँ त भन्दै नभन्नु। यो गर्न सक्छौ भन्यो भने बरु यसो घुमाएर मिलाएर भन्नु होइन, तर सक्दिनँ चाहिँ नभन्नु। तपाईँभित्र सबै कुरा परमेश्वरले अलरेडी हालिसक्नु भएको छ, तपाईँ गर्न सक्नुहुन्छ। आमेन। तपाईँ अहिले कतिजना मान्छेलाई सेवाकाईमा आउन भन्दा के खाने भन्छ, भात खाने भन्छु म पनि। के खाने? भात खाने, होइन? नभए कागले ल्याउँछ, विधवाले जुटाउँछ, ल्याउँछ ल्याउँछ, अन्तिममा भने स्वर्गदूत भए पनि आउँछ, तर जुटाउँछ जुटाउँछ। आमेन। हालेलुया। त्यो भएको कारणले गर्दाखेरि हाम्रो सिम्पल फेथलाई चाहिँ, साधारण विश्वासलाई चाहिँ असाधारण मानिसहरूले बाइबलमा प्रयोग गरेको हामी पाउँछौँ। हामी अब्राहमको जीवनलाई बाइबलमा बहुत उदाहरण दिएको छ। मरिसकेको साराको गर्भ, 199 वर्षको साराको गर्भ नि मरेतुल्य भइसकेको थियो भन्छ बाइबलले। कसरी त्यो एउटा स्त्रीले, त्यो साराले मरेको गर्भबाट कसरी छोरा जन्माउन सक्छ? कुन वैज्ञानिकले, कुन होइन डाक्टरले भन्नु सक्छ होला? सक्छ भन्नु त? मरिसकेको गर्भबाट नि परमेश्वरको प्रतिज्ञा इसहाक परमेश्वरले जन्म दिनुभयो। आमेन। किनकि अब्राहमले भन्छ परमेश्वरमा यति पनि शङ्का गरेन अरे क्या, यति पनि शङ्का गरेन, परमेश्वरले गर्न सक्नुहुन्छ। त्यति मात्रै होइन, अब्राहमलाई भन्नुभयो जन्मिसकेको छोरालाई लगेर डाँडामा काट्दे, मलाई मेरो निम्ति बलिदान गर। आमेन। हालेलुया। अनि जब अब्राहमले आफ्नो छोरालाई लगेर बलिदान गर्नको लागि डाँडामा गयो नि, हालेलुया, कस्तो विश्वास होला क्या त्यहाँनिर पनि के कस्तो खालको विश्वासलाई प्रयोग गरेको छ थाहा छ? उसले भन्छ यदि मैले मेरो छोरालाई काटेँ अथवा मैले बलिदान गरेँ भने पनि नि परमेश्वरले मेरो छोरा फेरि जीवित पार्न सक्नुहुन्छ भन्ने विश्वास उमा थियो। आमेन। ऊ चाहिँ धार्मिकताको पिता भयो, विश्वासको पिता भयो। आमेन। ऊ चाहिँ विश्वासको पिता भयो। आमेन। हालेलुया। साधारण मान्छे थियो, परमेश्वरले भन्नुभयो घरबाट निस्केर जा, ऊ घरबाट निस्केर गयो। हालेलुया। निस्क्यो घरबाट, कहाँ जाने पनि थाहा थिएन। ठाउँ ठाउँमा त पाल, अहिलेको जस्तो होइन नि, पाल बनाउँदै क्या, टेन्ट टाङ्दै हिँड्दै, टेन्ट टाङ्दै हिँड्दै। प्रियहरू, म तपाईँलाई भन्छु, त्यही अब्राहम आज परमेश्वरले भन्नुहुन्छ म अब्राहमद्वारा नै सारा जातिहरूलाई आशिष दिनेछु। अनि उसले चाहिँ ऊ साधारण मान्छेले परमेश्वरको सिम्पल फेथलाई नि असाधारण तरिकाले उसले प्रयोग गर्यो। साधारण मान्छेले साधारण विश्वासलाई असाधारण तरिकाले प्रयोगमा ल्यायो। आमेन। अनि उसको विश्वास त्यसको निम्ति के भयो? धार्मिकता गनियो भन्छ। आमेन। हालेलुया। आज हामी पनि यसरी गर्व गर्छौँ, अब्राहमका सन्तानहरू, अब्राहमद्वारा हामीले पनि आशिष पाएको छौँ। ख्रिस्ट येशूमा अब्राहमको आशिष आज हाम्रो भएको छ। आमेन। त्यही भएर व्यवस्था 28 मा गएर तपाईँले हेर्नुहुन्छ भने तिमीहरू कहिले पनि उच्छार हुने छैनौ, शिर हुनेछौ। आमेन। परमेश्वरको प्रतिज्ञाहरू कति असल छ। ख्रिस्टले व्यवस्थाको मोल तिरेर, व्यवस्थाको जति पनि दण्ड थियो त्यहाँदेखि तपाईँले 75-76सम्म पद पाउनुहुन्छ जहाँ चाहिँ श्रापको कुराहरू छ, होइन? जुन व्यवस्था तपाईँहरूले पालन गरेन भने आउने श्रापहरू। तर येशू ख्रिस्टले क्रुसमा 2000 वर्ष अगाडि, 2024-25 वर्ष अगाडि सबै व्यवस्थाको मोललाई तिरेर तपाईँलाई हामीलाई स्वतन्त्र पार्नुभयो। अनि अब्राहमद्वारा येशू ख्रिस्टमा आउने आशिष, हरेक कुरा आशिषहरू तपाईँको हातको काममा प्रभुले आशिष दिनुहुनेछ। आमेन। हालेलुया। तपाईँ जे गर्नुहुन्छ त्यसमा सफल हुनुहुनेछ, तपाईँ शिर हुनुहुनेछ, पुच्छार हुनुहुनेछ छैन। तपाईँको विरुद्धमा एक बाटो भएर शत्रु आउँछ होला, तर सात बाटो भएर भाग्नेछ। आमेन। हालेलुया। तपाईँ शक्तिशाली हुनुहुनेछ। आमेन। यो तपाईँको विश्वासलाई प्रयोग गर्नुहोस्, साधारण विश्वासलाई असाधारण तरिकाले प्रयोग गर्न थाल्नुहोस्। आमेन। हालेलुया। कहाँबाट हुन्छ, कसरी हुन्छ, यही रोगले मार्छ होला मलाई, मेरो त कहिले हुँदैन नभन्नु। तपाईँ शक्तिशाली हो। आमेन। अब्राहमद्वारा तपाईँले ख्रिस्ट येशूमा अब्राहमको सबै आशिष तपाईँले पाउनु भएको छ। हाम्रो सन्तानहरू बालुवाको कण जतिकै हुनेछन्। आमेन। हालेलुया। तपाईँ फेरि त्यसो भन्दा धेरै त जन्माउँदिनँ छोराछोरी, नभन्नु, त्यो छुट्टै पार्ट हो। हालेलुया, आमेन। शक्तिशाली परमेश्वर हुनुहुन्छ। आमेन। शक्तिशाली तरिकाले तपाईँ र हामीलाई उहाँको टुल्सलाई दिनुभएको छ। अब म तपाईँलाई भन्छु how to use faith. अब कसरी तपाईँले आफ्नो विश्वासलाई प्रयोग गर्ने। विश्वास कहाँबाट आउँछ? के सुन्ने? ख्रीष्टको वचन। आमेन। अब तपाईँको विश्वासलाई प्रयोग गर्ने कुरा चाहिँ कसरी तपाईँले आफ्नो विश्वासलाई प्रयोग गर्न सक्नुहुन्छ? कतिजनासँग विश्वास छ? सबैसँग छ। टेस्ट गरौँ विश्वास छ कि छैन। थोरै थोरै धेरै त पक्का होइन होला। कसैसँग होइन प्रभुले गर्नै हुन्छ गर्नै हुन्छ जस्तो लाग्छ, 3 दिन जस्तो, 4 दिन पछाडि अलिक हुँदैन क्या जस्तो लाग्छ। त्यसलाई चाहिँ विश्वास भन्दा पनि त्यसलाई चाहिँ अल्प विश्वास, विश्वास हुँदै नभएको पनि होइन, धेरै भएको पनि होइन, त्यो चाहिँ अल्प विश्वास। प्रभुले पत्रुसलाई गाली गर्नु होइन, ए अल्प विश्वासी किन शङ्का गर्यो होइन, ए विश्वास नभएको मान्छे भन्नु होइन कि अल्प विश्वासी भन्नु होइन। विश्वास चाहिँ छ तर थोरै थोरै क्या, त्यो के भन्ने अब त्यसलाई, हुन्छ हुन्छ जस्तो पनि लाग्छ कुरा सुन्दा, घरमा गएर यसो सोच्दा हुँदैन हुँदैन जस्तो पनि लाग्छ, त्यो चाहिँ अल्प विश्वास हो होइन। प्रभुले भन्नुभयो ए अल्प विश्वासी किन शङ्का गर्यो भन्नुभयो, अविश्वासी भन्नु भएन होइन। हामी विश्वासी नै, हामीले ख्रीष्टमाथि विश्वास गरेको छौँ। आमेन। अब है तपाईँलाई एकदम हामी भास्ट गहिराइमा जाउँ है त। मर्कुस 11 अध्यायमा जाउँ हामी, 20 पदमा छ, तर म अलिकति तल पढ्छु है त ल। 23देखि म पढ्दछु। साँच्चै म तिमीहरूलाई भन्दछु, कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफैले भनेको कुराहरू पुरा हुन्छ भनी विश्वास गरेर यस पहाडलाई उखेलेर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ भने। आमेन। अघि हामीले के सुनेको थियो? विश्वास कहाँबाट आउँछ? सुन्नैबाट। के को सुन्नै? ख्रीष्टको वचनको सुन्नै, होइन? अब प्रभुले भन्नुभयो कहाँनिर शङ्का गरेन भने दिमागमा, कहाँ अरे? हृदयमा। कहाँ शङ्का गरेन भने हृदयमा। अब यहाँ तपाईँ मत्तीको पुस्तकमा जाउँ हामी। मत्तीको पनि सायद 15 अध्याय 18 पदलाई पढ्छु है म। तर जुन कुराहरू मुखबाट बाहिर आउँछन् ती हृदयबाट निस्कन्छन् र तिनले नै मानिसलाई शुद्ध अशुद्ध तुल्याउँछ। किनकि हृदयबाट नै खराब विचार, हत्या, परस्त्रीगमन, व्यभिचार, चोरी, झुटो गवाही र निन्दा बाहिर निस्किन्छ। आमेन। अब यहाँनिर त 20 पनि पढौँ। यी कुराहरूले चाहिँ मान्छेलाई अशुद्ध पार्दछन्, तर हात नधोई खानाले अशुद्ध पार्दछ। तर माथिको 18-19लाई हेर्नुभयो भनेदेखिलाई चाहिँ के कुरा केदेखि बाहिर निस्किन्छ अरे? हृदयदेखि निस्केको कुराले चाहिँ के गर्छ अरे? मान्छेलाई शुद्ध अशुद्ध बनाउँछ अरे। अब यदि अब यो तिनवटा हामीले तिनवटा भर्सलाई हामीले विशेष गरिकन फोकस गर्नु है त ल। यो टिचिङ बेसमा गयो, अघि प्रिचिङमा थियो, अब टिचिङमा आएँ है त, होइन? अब हेर्नुहोस् है, प्रभुले भन्नुभयो सुनवाई कहाँबाट आउँछ? ख्रीष्टको वचनबाट। अनि हृदयको कुराले मात्रै मान्छेलाई के गर्छ अरे? शुद्ध र अशुद्ध पार्छ। प्रभुले उता भन्नुभयो तिम्रो हृदयमा शङ्का गरेनौ भने र विश्वास गर भन्यो भने पहाडमा हट भन्यो भने तिम्रो निम्ति त्यो त्यस्तै हुनेछ भन्नुभयो। कहाँको विश्वासले रहेछ? हृदयको। हृदयको भन्नु न, हृदयको विश्वासले। आमेन। इन्टेलेक्चुअल नलेजले भन्नुभयो, तिम्रो ज्ञानले, तिम्रो बुद्धिले, तिम्रो विवेकले भन्नुभयो भएन, हृदयले भन्नुभयो। अब म तपाईँलाई भन्छु, तपाईँ र म अहिले जुन विश्वासमा जिउँछौँ नि, त्यो विश्वास पनि तपाईँ र मेरो विश्वास होइन। हामी ख्रीष्ट येशूको विश्वासद्वारा जिउँछौँ। गलाती 2:20 भन्छ, होइन, 21 पदले भन्छ, अब जुन जीवन म अहिले शरीरमा जिउँछु त्यो परमेश्वरका पुत्रको विश्वासद्वारा जिउँछु भन्छ क्या। आमेन, हालेलुया। अब फेथ पनि, अब हेर्नु, एउटा मसीही जीवन जिउनको लागि विश्वास पनि तपाईँको होइन, होइन, विश्वास पनि तपाईँको होइन, आउने विश्वास पनि तपाईँको होइन, जिउने विश्वास पनि तपाईँको होइन। तपाईँको फ्लेसली त केही कुरा पनि प्रभुले भन्नुभएन, सबै कुरा हृदयको कुरा गर्नुभयो। हृदयमा शङ्का गरेन भने र हृदयदेखि निस्केको कुराले चाहिँ के गर्छ तिमीलाई? त्यसले चाहिँ शुद्ध र अशुद्ध बनाउँछ भन्नुभयो। अब यहाँ सब बुझ्दै हुनुहुन्छ? यो बुझ्नुभयो भने तपाईँको लाइफको गेम चेन्ज हुनेवाला छ। आमेन। तपाईँको लाइफ, तपाईँको डेस्टिनी चेन्ज हुनेवाला छ। अब जति धेरै परमेश्वरको वचन तपाईँले सुन्नुहुन्छ अनि हृदयमा स्टोर गर्नुहुन्छ, दिमागमा होइन।
जति ज्यादा तपाईँले बाइबल पढ्नुहुन्छ र हृदयमा स्टोर गर्नुहुन्छ, अनि त्यही हृदयमा भएको कुरालाई जति जति तपाईँले बोल्नुहुन्छ नि, this is your faith. आमेन। विश्वासले अब बोल्छ। आमेन। अब विश्वासले चाहिँ सबैभन्दा पहिला कार्यमा प्रकट हुनुभन्दा अगाडि बोल्न थाल्छ। हालेलुया, आमेन। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? विश्वास सुन्नैबाट आयो, हृदयमा स्टोर भयो। हृदयकै कुरा बाहिर निस्क्यो भने चाहिँ त्यो चाहिँ तपाईँको फेथद्वारा तपाईँभित्र स्टोर भएको कुरा बाहिर निस्किन्छ। अब ख्रिस्टको फेथलाई तपाईँले धारण गरेर परमेश्वरको वचन जति बोल्न थाल्नुहुन्छ नि, तपाईँ यहाँ भएको कसैले पनि भन्न सक्नुहुन्न मसँग विश्वास छैन भनेर। तपाईँले ख्रिस्टको वचन मात्रै हृदयमा स्टोर गरेर बोल्न थाल्नुहुन्छ भने तपाईँको जीवन चेन्ज हुनेवाला छ। हालेलुया। यसरी विश्वासले कार्य गर्छ। विश्वासको चक्र चाहिँ यो हो। आमेन। जति ज्यादा तपाईँले येशू ख्रिस्टको कोर्राको चोटले म निको भएको छु, येशू ख्रिस्टको कोर्राको, दिमागले जेसुकै भन्नुहोस्, दिमागले त भन्छ ऊ कुहिएर झर्दैछ त तेरो हात, ए त त दुखेर चिप्लिन आँटिसकिस्, तेरो अब बन्दैन, दिमागले यो भन्छ। तर परमेश्वरको वचन, ख्रिस्टको फेथ यहाँ धारण गर्नुभएको छ, हृदयमा स्टोर गर्नुभएको छ, अनि बोल्न थाल्नुहुन्छ, येशूको नाममा मेरो परिस्थितिहरू ठिक हुन्छ, येशूको नाममा मेरो परिस्थितिहरू ठिक हुन्छ, येशूको नाममा म धनी हुन्छु, येशूको नाममा म स्वस्थ हुन्छु, म विजेताहरूभन्दा महान मलाई प्रभुले बनाउनु भएको छ। एभ्री डे तपाईँले बोल्न थाल्नुहुन्छ भने faith, this is your faith, यो चाहिँ तपाईँको विश्वास हो, यसले चाहिँ तपाईँ जिउनु हुनेछ। बाइबलले भन्छ धर्मी जन चाहिँ केले जिउँछ? विश्वासद्वारा जिउनेछ। आमेन, हालेलुया, हालेलुया। सजिलो हो, सजिलो हो। आमेन। अब विश्वासले चाहिँ यसरी कार्य गर्छ। तपाईँले विश्वासमा सङ्घर्ष गरिराख्नु पर्दैन। ओ प्रभु कति प्रार्थना गर्छ विश्वासै आउँदैन, कति वचन सुन्छ विश्वासै आउँदैन। त्यो तपाईँको मेन्टालिटीको, इन्टेलेक्चुअल नलेजको विश्वासमा प्रभुले कुरा गर्नुभएको होइन, तपाईँको हृदयको फेथलाई, हृदयको विश्वासलाई गर्नुभएको। हामी रोमी 10:9 र 10 पढौँ। पढ्नुहोस् एकजनाले ठुलो स्वरले।
किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ
किनकि मानिसले आफ्नो हृदयले के गर्छ? विश्वास गर्छ र
र ऊ निर्दोष ठहरिन्छ। अनि उसले आफ्नो मुखले स्वीकार गर्छ
अनि आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ।
र उद्धार पाउँछ।
यहाँनिर इन्टेलेक्चुअल नलेजको कुरा प्रभुले गर्नु भएन, वचनले गर्दैन। तपाईँको दिमागले के कुरालाई सोध्छ भन्नु भएन। तिम्रो हृदयले विश्वास गर्यो भने र मुखले बोल्यो भने तिम्रो के हुनेछ? उद्धार हुनेछ। फेथ सर्कल पनि यही हो। विश्वासको एउटा चक्र पनि यसरी नै चल्छ। तपाईँले हृदयले विश्वास गर्नुहुन्छ र मुखले बोल्नुहुन्छ भने त्यो कुरा चाहिँ प्रकटीकरणमा हुन थाल्छ। अनि तपाईँले पहाडलाई भन्नुहोस्, येशूको नाममा यो पहाड हटेर जा, अनि त्यतिखेर हट्छ। तपाईँले दिमागमा सोचेर ए यो पहाड, तपाईँले दिमागले पहाडलाई सोच्न थाल्नुभयो, तपाईँको समस्यालाई सोच्न थाल्नुभयो भने तपाईँ कहिले पनि जिउन सक्नुहुन्न। हालेलुया, हालेलुया, आमेन। प्रियहरू, म तपाईँलाई एउटा कुरा चाहिँ भन्छु, अलिकति मन पनि नदुखाइदिनुहोस्, किन भन्दाखेरि सत्यता त बोल्नु पऱ्यो होइन। वचन चाहिँ बिउ हो, अनि बिउ जब आउँछ नि, तपाईँले त्यो बिउलाई ठिक जमिनमा पऱ्यो भने बिउले फल फलाउँछ। तर यदि ढुङ्गेनी जमिन, फिल्ड त मेरो हो नि त, किनकि जमिन त म हो नि त, मेरो हृदय हो नि त। मेरो हृदयलाई मैले कस्तो पार्ने त्यो चाहिँ मेरो हातमा छ, हो कि होइन? पवित्र आत्माले पनि तपाईँलाई सहायता गर्नुहुन्छ। तर वचनको बेला चाहिँ तपाईँ ज्यादा एटेन्टिभ हुनुहोस्, वचनलाई पक्रिनको लागि तयारी हुनुहोस्, त्यसले मात्रै परिवर्तन ल्याउँछ। नत्र चर्च आउँदैमा म स्वतन्त्र हुन्छु, छुटकारा पाउँछु, चङ्गाइ हुन्छु, त्यो चाहिँ नसोच्दा हुन्छ। समटाइम तपाईँले अरूको विश्वासले तपाईँलाई निको पार्न सक्छ, अरूले तपाईँलाई भनेको कारण तपाईँ निको हुन सक्छ, तर तपाईँ नै वचनको लागि एक्टिभ हुनुभयो भने नि तपाईँको जीवनको निर्माता चाहिँ तपाईँ नै हुनुहुन्छ। आमेन। अनि जहिले पनि वचनले चाहिँ काट्छ नि त, वचन दुई धार तरबार हो। म यहाँबाट प्रचार गर्दै छु, कतिचोटि म आफूले आफूलाई पनि प्रचार गरिराखेको हुन्छु। हालेलुया। तर वचनले जति तपाईँले रिसिभ गर्नको लागि वचन अनुसार जिउनको लागि हुन्छ नि, वचन चाहिँ ऐना हो। अनि तपाईँ ऐनामा गएर तपाईँको अनुहारमा दाग देख्नु भने ए ठिकै छ भनेर हिँड्नुहुन्छ त? मेट्नुहुन्छ नि, होइन र? धुनुहुन्छ, पखाल्नुहुन्छ। कतिचोटि वचन आउँदै गर्दाखेरि तपाईँको दाग देखिन्छ, तर त्यसले तपाईँ निराश हुने होइन क्या। प्रभु धन्यवाद, तपाईँले मलाई मेरो दागलाई देखाइदिनुहुन्छ, म यो कुरालाई मेटाउँछु। आमेन। बाइबलले भन्छ बुद्धिमानले केमा घर बनायो? चट्टानमाथि घर बनायो। तर मूर्खले केमा बनायो? बालुवामाथि। अनि म मेरो अन्डरस्ट्यान्डिङमा चाहिँ मूर्ख मान्छे चाहिँ त्यो जसले वचनलाई ठिक तरिकाले रिसिभ गर्नु सक्दैन। रिसिभ नगरे ढल्छ एक दिन। सधैँ तारिफ मात्रै खोज्ने मान्छे हुन्छ कि कतिचोटि धन्यवाद मात्रै भनिदियोस् तारिफ, त्यस्तो होइन। हामी चाहिँ प्रियहरू, हामी चाहिँ हाम्रो हृदयले परमेश्वरको वचन आउँदै गर्दाखेरि जुन ठाउँमा म ठिक हुनुपर्छ त्यो ठाउँमा ठिक हुनैपर्छ। म जहिले पनि यसरी भन्छु, अहिले पनि भन्छु प्रभुको उपस्थितिमा, यदि कुनै दिन मैले मेरो योग्यता गुमाएँ भने यो ठाउँमा म खडा हुँदिनँ। म आफू पनि गल्ती चाहिँ मैले गरेको पनि गल्ती हो, तपाईँले गरेको पनि गल्ती हो, मेरो बाउले गरेको पनि गल्ती हो, गल्ती सबैले गरेको गल्ती हो। हालेलुया। साँचो हामी जति हाम्रो हृदयलाई तयारी गर्छौँ परमेश्वरले हामीलाई क्षमा गर्नुहुन्छ, हामीलाई फेरि नयाँ पार्नुहुन्छ। आमेन। त्यही भएर वचन चाहिँ बिउ है। आज यो फेथको कुराहरू, विश्वासको कुरामा हामीले धेरैचोटि विश्वास बोल्नुपर्छ, बिउ बोल्नुपर्छ भन्ने कुरा हामीले धेरैचोटि सुनेको छौँ, तर विश्वासले कसरी काम गर्छ भन्ने कुरा चाहिँ हामीले थोरै मात्रै थाहा पाएको छौँ, कि होइन? अब हामीलाई प्रभु येशू ख्रीष्टमा परमेश्वरमा भएर विश्वासी जीवन जिउन गाह्रो छैन प्रियहरू। मैले अघि पनि भने, विश्वासको सोर्स पनि येशू ख्रीष्ट हुनुहुन्छ। स्वयं हामी येशू ख्रीष्टको विश्वासद्वारा जिउँछौँ। आमेन। भनेपछि तपाईँ र मेरो केही छैन, तपाईँ र मैले चाहिँ जस्ट प्रयोग मात्रै गर्ने। आमेन। रोमी 10:9 र 10 पद अनुसार हृदयले विश्वास गर्ने, मुखले बोलिदिने, सक्यो, that's it. अब येशूको नाममा यहाँ एउटा एसी आइज कि दुईटा, कम पो बोले क्या, दुईटा होइन, दुईटा एसी आइज येशूको नाममा। बाइबल स्कुल हुँदैछ, बाइबल स्कुलको लागि चामलहरू येशूको नाममा आइज, होइन? 21 दिनसम्म कतिजना मान्छेहरू आउँछन्, उनीहरूलाई खुवाउनको लागि ठिक समयमा होइन, ठिक तरिकाको कामहरू प्रभु जुटाउने कुराहरू तपाईँले गरिदिनुहोस्। आमेन। हालेलुया। त्यो चाहिँ अब विश्वास चाहिँ तपाईँले बोल्न थाल्नुहोस्। आमेन। तपाईँको परिवारलाई सेपमा ल्याउन थाल्नुहोस्। बाइबलले भन्छ तिम्रो ओठको फललाई चाहिँ तिमीले खानेछौ। ओठको फल, तिमी जे बोल्छौ त्यही कुरा नै तिम्रो जीवनमा हुन्छ। आमेन। नेगेटिभ मात्रै नबोल्नु क्या, हुँदैन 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 हुँदैन, सक्दैन, गर्दैन, हुँदैन, मिल्दैन, कहाँबाट हुन्छ, कसरी हुन्छ नभन्नु कहिले पनि। हुन्छ। आमेन। हुन्छ। आमेन। हुन्छ भनेन, हुन्छ हुन्छ। आमेन। हुन्छ हुन्छ। एक दिन ढिलो हुँदा के हुन्छ होइन? एक दिन 3 दिन ढिलो हुँदा के भयो? लाजरस फेरि जिउँथ्यो त है, ढिलो त भएकै हो नि हाम्रो नजरमा। ढिलो भयो, मऱ्यो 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 मऱ्यो, कुहियो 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 कुहियो। विश्वासले चाहिँ कुहियो कि कुहिएन त्यो कुरालाई हेर्दैन। विश्वास र तपाईँको नाकसँग कुनै सम्बन्ध छैन। हालेलुया। कस्तो तपाईँले स्मेल गर्दैछ मतलब छैन, तपाईँले कस्तो देख्दैछ मतलब छैन। विश्वाससँग चाहिँ छुट्टै एउटा सेन्स छ। त्यो चाहिँ विश्वासले चाहिँ जहिले पनि देख्छ कि। आमेन, आमेन, हालेलुया। त्यही भएर तयारी हुनुहोस् आफूलाई जहिले पनि, ए हुन्छ हुन्छ, मर्दिनँ म, मसँग 10 लाख ऋण छ, के गर्नु गर्नु पास्टर, माथि आकाशतिर हेरेर घुम्दै 10 लाख जति मात्रै होला मेरो परमेश्वर, मेरो परमेश्वरको किमत र तपाईँको 10 लाख। परमेश्वरले चाहनुहुने यसो टकटक्याउँदाखेरि अरबौँ झर्छ। आमेन, हालेलुया। This is my faith. अहिले म तपाईँहरूको कतिजना यो जर्नीमा, हाम्रो यो फेथको एउटा विश्वासको जर्नीमा हामी सँगै हुन्छ मलाई थाहा छैन, तर म ग्यारेन्टी दिन्छु यही पृथ्वीमा धनी भएरै जिउ, म धनी भएर धेरैलाई धनी पारेर मात्रै मर्छ। धनी त हुन्छ हुन्छ, पोस्ट गर्दै भाइ यो काटेर क्लिप बनाएर हो भने धनी त हुन्छ हुन्छ। आमेन। किनकि मेरो परमेश्वर धनी हुनुहुन्छ। हालेलुया। धनी बाउको छोरा गरिब भिखमङ्गा हुन्छ? सर्वशक्तिमान परमेश्वर पिता तपाईँलाई जिताउनुहुन्छ, दिनुहुन्छ। अहिले देखिएन के फरक पर्यो, के फरक पर्यो? तर देखिन्छ। आमेन। गर्भधारण हुने बित्तिकै जन्मिन्छ नानी, आज बिउ लायो भोलि फल्छ। It's process. आमेन। अब प्रोसेसमा मैले बोलिराखेको छु, मैले रोप्दैछु। येशूको गरिबीको कारण म धनी भएको छु। येशूले मलाई प्रशस्तताको जीवन दिन आउनुभयो। येशू एफिसी 1:3 पद अनुसार महिमाका परमेश्वरले होइन, येशू ख्रीष्टका परमेश्वर र पितालाई प्रशंसा होस्, जसले मलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्ट येशूमा आशीर्वाद दिनुभएको छ। म आशिषित मान्छे। आमेन। हरेक आत्मिक आशिषले। मेरो आशिष चाहिँ यी मात्रै रहँदैन। एक दिन म धनी भयो भने अङ्कललाई पनि धनी पार्छु येशूको नाममा। यहाँ भएको एभ्री वान धनी हुन्छ। आमेन। बग्छ आशिष, बगाउने आशिष। धेरैजना चाहिँ कमाउँछ अनि जमेर बस्छ, डेड सी जस्तो, मृत सागर थाहा छ, काम छैन त्यस्तोको। सोद्धा हुन्छ मेरो भाइहरू छन्, साँच्चै पैसा हो भने बाँडिदिन्छु म, कसलाई चाहियो, कसलाई चाहियो भयो भने दिइहाल्ने, डाङडुङ मतलबै छैन। कोही कोही बेला तिर्नुपर्छ कि कता कता थाहा हुँदैन, अगाडि अर्कोलाई दिइपठाउँछु, ला तिर्नु पो थिएन, तर परमेश्वरले ल्याउनुहुन्छ। आमेन। हालेलुया। गरेर यसरी चेपेर बस्छ, कहाँ हुन्छ र कहाँ हुन्छ र हुन्छ हुन्छ। आमेन। परमेश्वरको राज्यमा लगानी गर्नुभयो भने चाहिँ नि तपाईँले 1000 गुणा ब्याक पाउनु नै हुन्छ। यो त ग्यारेन्टी हो, लेखेरै दिन्छु। परमेश्वरले जाँच भन्नुभयो, म त कति जाँचै जाँचेँ मैले। हालेलुया, आमेन। अब अँध्यारो मुख पार्ने दिन होइन, अब चाहिँ हाँस्ने दिन हो। प्रभु लुका 4 अध्यायको 19, 18 र 19 रहेछ, सरी माफ पाऊ।
घोषणा गर्नका निम्ति परमप्रभुका आत्मा ममाथि छ,
परम प्रभुको आत्मा म माथि छ। कसको को माथि छ परम प्रभुको आत्मा? हात उठाउनु नहुनेलाई फेरि अहिले म आत्मा खनाइदिइहाल्छु। हालेलुया। सबै माथि छ। अनि के अरे त्यहाँदेखि?
किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ।
आमेन। एकछिन, अब गरिबैहरूलाई चाहिँ किन सुसमाचार सुनाउनु पर्यो? धनीहरूलाई किन भन्नु भएन प्रभुले? प्रभुले भन्नुभयो रोगीहरूलाई वैद्यको खाँचो छ, होइन? गरिबलाई नै किन सुनाउनु पर्यो? किनभने गरिबले भन्नुहोस् म के ठुलो भन्नु न, गरिबले म, आमेन, गरिबले म अलिक ठुलो क्या, अलिक गरिबले म, यस, आमेन। त्यहाँदेखि अब किन रहेछ बुझ्नु भएन, भनिराख्नु परेन। त्यहाँदेखि जाउँ।
कैदीहरूलाई छुटकाराको घोषणा गर्न
कैदीहरूलाई छुटकाराको, जेलमा गयो पुलिसले मार्ला। कुन कैदीको कुरा? आत्मिक कैदीहरू, आत्माको बन्धनमा परेको मान्छेलाई छुटकारा दिन। अनि
र अन्धाहरूलाई दृष्टि दिन
अन्धाहरूलाई देखेर पनि अन्ध हुन्छ, ए सबै कुरा देखिरहेछ, अन्य आशा हुन्छ, अगमबाणी हुन्छ, निको पार्छ परमेश्वरले, जुटाउँछ। बाइबल पढ्नु पर्यो होइन, आँखा खोलेर जुटाउँछ कि जुटाउँदैन? आमेन। चङ्गाइ हुन्छ कि हुँदैन? परमेश्वरले आफ्नो शक्ति र महिमा प्रकट गर्नुहुन्छ कि हुँदैन? खोल्नु पर्यो। कसको आँखा खोल्यो? अब आँखा खोल्नु पर्यो। आमेन। येशूको नाममा सबैको आँखा खोलियोस्। ल जाउँ त्यहाँदेखि।
थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनका निम्ति।
थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र। को को थिचिनु भएको छ? को को थिचिनु भएको छ भन्नु न? परिस्थितिले थिचिया छैन? को को छ? तर तपाईँ स्वतन्त्र हुँदै हुनुहुन्छ। आमेन। सुन्दा सुन्दै स्वतन्त्र हुँदै हुनुहुन्छ येशूको नाममा। जाउँ।
र परमप्रभुका प्रसन्नताको वर्ष घोषणा गर्नका निम्ति उहाँले मलाई पठाउनु भएको।
आमेन। परम प्रभुले मलाई प्रसन्नताको वर्ष, वा के प्रसन्नताको वर्ष भने जोयफुल, आनन्दता। आमेन। यो हाम्रो अलिक हाम्रो कल्चर चेन्ज गर्नु पर्यो क्या। फुटबल हेर्नु जाँदाखेरि तपाईँ यसरी बस्छ, गोल हान, तपाईँको टिमले गोल हान्नु लग्यो, गोल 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 गोल, को को त्यसरी बस्छ? गोल हान्यो ऊ त्यहाँ गोल, त्यसो भन्छ, कतिको उछलिन्छ। अब यहाँ परमेश्वरको वचन झन् झन् तपाईँ उफ्रिनु पर्यो क्या। हालेलुया, आमेन। त्यो गोल जति मात्रै एक्साइटिङ भयो हाम्रो परमेश्वर, त्योभन्दा उफ्रिँदैन। हालेलुया। के भनेको छ बाइबलले? प्रसन्नताको वर्ष घोषणा गर्न। आमेन। जोयफुल इयर्स आउँदैछ येशूको नाममा। आजदेखि तपाईँको जीवनमा आनन्दको वर्षलाई येशूको नाममा म डिक्लेयर गर्छु। कोही पनि येशूको नाममा म घोषणा गर्छु। आमेन। हालेलुया, आमेन। तपाईँ पावरफुल हो। आमेन। अब तपाईँ असाधारण व्यक्ति बन्दै हुनुहुन्छ। आमेन। अब साधारण विश्वासलाई प्रयोग गर्ने असाधारण व्यक्ति। आमेन। तपाईँको मुखबाट निस्केको हरेक वचनहरूले मान्छेको हृदय छेडिदिनेछ। आमेन। तपाईँ जहाँ हुनुहुन्छ त्यो ठाउँको लागि तपाईँ सेवक हुनुहुन्छ। आमेन। चङ्गाई तपाईँकै जीवनबाट हुन्छ। आमेन। प्रयोग नगरेर पो त। पास्टर बाउ यहाँ बिरामी रहेछ, आइदिनु पर्यो तपाईँ भन्दा तिमी नै प्रार्थना गर न, तिम्रै जीवनबाट परमेश्वरले मिराकल गर्नुहुन्छ। आमेन। हालेलुया। अब यहाँ आउनुभयो, यहाँ जे छ त्यहाँ आइसकेको छ। आमेन। यहाँ जे छ त्यहाँ आइसकेको छ। आमेन। अब पास्टर बाउ आउनु होइन, आफै जाने, येशूको नाममा उठ भन्ने, कुदाइहाल्ने, बेला बेला गइराख्ने होइन, फायर हानिराख्ने। प्रार्थना गर्ने काम हाम्रो, निको पार्ने काम उहाँको। आमेन। तर प्रभुको वचनले त अलिक फरक पनि भन्छ। बिरामीहरूलाई निको पार, कोढीहरूलाई शुद्ध पार, मुर्दाहरूलाई जगाऊ भन्नुभयो। सबै जिम्मा त हामीलाई दिनुभयो त अब, होइन? हामी त गएर बिरामीलाई प्रार्थना गर्दा पनि परमेश्वर पिता प्रार्थना गरिदिनुहोस्, अनि परमेश्वर पिताले उहिले तँलाई अधिकार दिइसकेको छु माथिबाट, होइन? हामी माथि उहाँ तल यसो हेराहेर गर्दै प्रभुले भन्नुभयो, हो कि होइन? लुका 10:19 ले के भन्छ? मत्ती 10:8 र 9 पदले के भन्छ? सबै अधिकार तपाईँ र मलाई दिइसक्नुभयो। आमेन। पास्टर बाउ आइदिनु पर्यो होइन, धन्यवाद पास्टर बाउ, यहाँनिर गएर म लङ्गर उठाउँदैछु, प्रार्थना गरिदिनु है त्यहाँबाट मेरो लागि भन्ने, म यता तपाईँको आफै गएर उठाउने। आमेन। हालेलुया। आमेन। प्रभु धन्यवाद। हालेलुया। त्यो भएको कारणले गर्दा अब डरको, अब बाइबलले भन्छ, यो चाहिँ लास्ट भर्स हो, तिमी अब डरमा पर्नलाई तिमीहरूले दासत्वको आत्मा पाएका छैनौ, तर तिमीहरूले शक्ति, प्रेम र आत्मसंयमको आत्मा पाएका हौ। पहिला के? शक्ति, प्रेम, आत्मसंयम। आमेन। अब शक्ति पनि तपाईँभित्र छ, प्रेम पनि तपाईँभित्र छ, अनि आत्मसंयम पनि तपाईँभित्र छ। आमेन। भनेपछि तपाईँ शक्तिशाली, प्रेमिलो अनि आत्मसंयमी व्यक्ति हुनुहुन्छ। आमेन। कहाँ के गर्ने तपाईँलाई थाहा छ? तपाईँको जीवनबाट प्रेम बग्छ, होइन? बग्छै बग्छ। तपाईँ शक्तिशाली हुनुहुन्छ। हालेलुया। हामीमा चाहिँ शक्तिको आत्मा परमेश्वरले दिनुभएको छ। आमेन। अब हामी साधारण विश्वासलाई असाधारण तरिकाले प्रयोग गर्ने मानिस बन्न जरुरी छ। आमेन। अनि लास्टमा सबै कुरा मिलेर भलाइलाई नै उत्पन्न गराउँछ। आमेन। बाइबलले भन्छ, पापीहरू हात चोखो पार, दोमनका मन सिधा गर, परमेश्वर तिमीहरूको निम्ति, परमेश्वरको नजिक आऊ, परमेश्वर तिमीहरूको नजिक आउनुहुनेछ। आमेन। सबै कुरामाथि परमेश्वरले आशिष दिनु।